तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो दैनिक वचन अध्ययनको लागि हामी भजनसंग्रह 69 को आज 16 र 17 को भागलाई अध्ययन गर्नेछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
तपाईंका प्रेमको उत्तमतामा हे परमप्रभु मलाई उत्तर दिनुहोस्, आफ्नो महान कृपामा मतर्फ फर्कनुहोस्। तपाईंको मुहार आफ्नो दासदेखि नफर्काउनुहोस्, मलाई झट्टै उत्तर दिनुहोस्, किनकि म दुःखमा परेको छु।
आमेन। अब यो पद भजनसंग्रह 69 को प्रार्थनाको केन्द्रमा आउँछ। दाउदले अघिल्लो पदहरूमा आफ्नो सङ्कट वर्णन गरेका थिए, दलदल, बाढी, चिहान। र पद 13 उनले तपाईको महान प्रेममा भनेर प्रार्थनाको आधार राखेका थिए। त्यो हामीले अध्ययन गरिसकेका छौँ, तपाईँहरू हाम्रा अरू भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। अब पद 16 र 17 उनी त्यही आधारमा फर्किन्छन्, तर अझै बढी व्यक्तिगत रूपमा। अब यो पद प्रभु येशूको क्रुसको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण छ। क्रुसमा येशूले पुकारा गर्नुभयो, मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? हामी मत्ती 27:46 पढ्छौँ। अब यो मुहार फर्काइएको अनुभव थियो। पिताको मुहार पापको बोझले येशूबाट फर्किएको थियो र येशूले यही पुकारा गर्नुभयो, मुहार नफर्काउनुहोस्, झट्टै उत्तर दिनुहोस्। र तेस्रो दिन पिताले उत्तर दिनुभयो। अब 16 पदमा हामी एक घन्टा पद गरेर अध्ययन गर्नेछौँ। 16 पदमा हामी पढ्छौँ, तपाईँको प्रेमको उत्तमतामा हे परमप्रभु मलाई उत्तर दिनुहोस्। अब प्रेमको उत्तमता भनेको हिब्रू शब्द खेसेद हो। यो शब्द बाइबलको सबैभन्दा गहिरो शब्दहरूमध्ये एउटा हो। खेसेदको अर्थ हो बाचाको प्रेम, यानि सम्झौताले बाँधिएको, तोड्न नसकिने। यो अटल प्रेम पनि हो, यानि परिस्थिति जे भए पनि नबदलिने। यो खेसेद विश्वासयोग्य करुणा पनि हो, पूर्ण भरोसा गर्न सकिने। र यो खेसेद उदार दया पनि हो, योग्यता नहुँदा पनि दिइने। अङ्ग्रेजीमा एउटा शब्दले यसको पूर्ण अर्थ दिन सक्दैन, त्यसैले लभिङ काइन्डनेस या स्टेडफास्ट लभ या कभनेन्ट लभ भनिन्छ। तर हिब्रूमा खेसेद एउटै शब्द, यो परमेश्वरको हृदयको सार हो। अब हामीले यहाँ पढ्यौँ तपाईँको प्रेमको उत्तमतामा। अब उत्तमता हिब्रूमा खेसेदखा टोब भनिन्छ, यानि तपाईँको खेसेदको राम्रोपन, उत्कृष्टता। यानि यहाँ दाउद भन्दैछन्, हे परमेश्वर, तपाईँको प्रेम असाधारण छ, त्यही प्रेमको आधारमा मलाई उत्तर दिनुहोस्। यो महत्त्वपूर्ण सत्य हो। दाउद आफ्नो योग्यतामा होइन, परमेश्वरको खेसेदमा आधारित भएर प्रार्थना गर्दैछन्। प्रिय श्रोता, आज तपाईँ र म पनि हामीले जेसुकै अवस्थामा भए पनि परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। हामी उहाँकै प्रेमको आधारमा उहाँको सिंहासन अघि हामी जानुपर्छ। अगाडि हामी पढ्छौँ यही पदमा, आफ्नो महान कृपामा मतर्फ फर्कनुहोस्। अब महान कृपा भन्नाले हिब्रूमा रोब रखामेखा, यानि तपाईँको करुणाको बाहुल्य या तपाईँको दयाको प्रशस्तता। अब रखामीम जुन हामीले अघि अध्ययन गऱ्यौँ, यो शब्द कोखबाट आउँछ, आमाको गर्भको माया, यानि यो सबैभन्दा कोमल, सबैभन्दा गहिरो प्रेम हो। परमेश्वरको करुणा आमाको माया जस्तै कोमल र गहिरो हुन्छ। यशायाहको पुस्तक 49:15 परमेश्वर भन्नुहुन्छ कि आमाले आफ्नो दुध खुवाउने शिशुलाई बिर्सन सक्छ? भले उसले बिर्से पनि म तिमीलाई कहिल्यै बिर्सने छैन। हालेलुया। प्रिय श्रोताहरू, जब यी वचनहरूलाई हामी अध्ययन गर्छौँ, परमेश्वरको प्रेमको अगाडि हाम्रो घमण्ड, हाम्रो प्रार्थनाका ती शब्दहरू कति सानो बन्छन्। अगाडि हामी पढ्छौँ, प्रभुले हुनुहुन्छ मतर्फ फर्कनुहोस्। अब यहाँ दाउद महसुस गर्दैछन् परमेश्वर टाढा भए जस्तो। उनी माग्दैछन् फर्कनुहोस्, मतर्फ आउनुहोस्। अब यो एकदम इमान्दार पुकारा हो। हामी आफ्नो प्रार्थनालाई पनि हेरौँ न। हामी सङ्कटमा समस्या हुँदा परमेश्वरलाई कसरी प्रार्थना गर्छौँ? अब अगाडि पद 17 हामी जाने हो भने हामी यहाँ पढ्छौँ, तपाईँको मुहार आफ्नो दासदेखि नफर्काउनुहोस्। मुहार नफर्काउनुहोस्। हिब्रूमा आल तास्तेर पानेखा, यानि आफ्नो अनुहार नलुकाउनुहोस्, मुहार नफर्काउनुहोस्। अब बाइबलमा परमेश्वरको मुहारलाई उहाँको उपस्थिति, उहाँको ध्यान र कृपाको प्रतीकलाई देखाउँछ। गलातीको पुस्तक 6:25 पनि हामी पढ्न सक्छौँ, परमेश्वरको मुहार प्रकाशित हुनु एउटा आशिष हो र परमेश्वरको मुहार हामीबाट फर्कनु त्यो परित्याग हो।
प्रभु येशूको क्रुसमा मेरो परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो, यो मुहार फर्किएको अनुभव थियो। किनकि प्रभु येशू ख्रिस्टमाथि तपाईँ, मेरो र सम्पूर्ण संसारको पापको बोझ लादिएको थियो। त्यो पापको बोझले पिताको मुहार येशूबाट अस्थायी रूपमा फर्किएको थियो। ध्यान दिनुहोला, यो सबैभन्दा गहिरो पीडा थियो। शारीरिक पीडा यसको अगाडि केही पनि होइन। शारीरिक पीडाबाट येशू डराउनु कहिले पनि भएन। शारीरिक पीडाको लागि येशू यही पीडा भोग्नलाई त गोलगथाको त्यो पहाडमा हामी देख्छौँ त्यो मन्दिर जहाँ उहाँले कोडा खानुभयो, त्यहाँदेखिको उहाँसम्म त्यो भारी क्रुस बोकेर जानुभयो। यानि शारीरिक पीडाभन्दा बढी पीडा हो परमेश्वरको उपस्थितिबाट टाढा हुनु, पिताको मुहार नदेख्नु। यो नरकको सार हो। अगाडि हामी पढ्छौँ आफ्नो दासदेखि। यहाँ प्रभु येशू परमेश्वरको अगाडि आफूलाई दास भन्दै हुनुहुन्छ। यो नम्रताको उच्चतम रूप हो। म तपाईँको सेवक हुँ, मेरो आफ्नो कुनै अधिकार छैन, तर दासले मालिकको मुहार हेर्न पाउँछ। अगाडि हामी पढ्छौँ, मलाई झट्टै उत्तर दिनुहोस् किनकि म दुःखमा परेको छु। झट्टै भन्नाले हिब्रूमा माहेर यानि तत्काल। अब यो अत्यावश्यकताको भाव, त्यो त्यति छिटो चाहिने त्यो भाव हो। दाउद भन्दैछन् ढिलो भए सहन गाह्रो छ, अहिले नै चाहिएको छ। यो प्रार्थनामा इमान्दारी छ। उनले भन्छन् म दुःखमा परेको छु। लुकाएका छैनन्, नाटक गरेका छैनन्, परमेश्वरको अगाडि यथार्थमा आएका छन्। दुःखमा परेको यानि हिब्रूमा त्यार्सली यानि मलाई साँघुरो छ, मलाई थिचिएको छ। यो हरेक दिशाबाट थिचिएको अनुभव हो। बाहिरबाट पनि शत्रु छ, भित्रबाट पनि पीडा छ। त्यसै कारण प्रिय श्रोता, हामीले यहाँ के सिक्छौँ कि खेसेद यही नै हाम्रो प्रार्थनाको एकमात्र आधार हो। दाउद दुईवटा कारण दिन सक्थे, मैले धेरै भजन लेखेको छु वा मैले गोलियातलाई मारेको छु। तर दाउद जुन यो भजन लेख्दैछन् उनले आफ्नो योग्यता देखाएनन्। अनि हामी भविष्यवाणीमा देख्छौँ यो प्रभु येशूको छाया हो। येशूले भन्न सक्नुहुन्थ्यो नि, म निर्दोष जीवन बिताएँ पिता, म निर्दोष छु, म निष्कलङ्क छु, यो पाप मैले गरेको होइन। तर फेरि पनि उनी के भन्दैछन् हामी देख्छौँ, तपाईँको खेसेदको उत्तमतामा। यही हो सुसमाचारको मूल। हामी परमेश्वर कहाँ आउँछौँ आफ्नो भलाइले होइन, उहाँको प्रेमको कारणले। र येशूमा परमेश्वरको खेसेद देहधारण भएको छ। हामी यूहन्नाको 1:14 पढ्छौँ नि, अनुग्रह र सत्यले परिपूर्ण। र दोस्रो कुरा हामी यहाँ के सिक्छौँ, हामीले पढ्यौँ नि, मुहार नफर्काउनुहोस्। यो पुकारा येशूले क्रुसमा गर्नुभयो। क्रुसमा येशूले पापको बोझ बोकेर पिताको मुहार फर्किएको अनुभव गर्नुभयो। तर यो उद्देश्यपूर्ण थियो तपाईँ र मेरो लागि। येशूले पिताको मुहार हाम्रो ठाउँमा गुमाउनु भयो, हाम्रो कारणले गुमाउनु भयो, ताकि हामी कहिल्यै पिताको मुहारबाट अब टाढा हुन नसकौँ। रोमीको पुस्तक 8:38 र 39 लेखिएको छ, न मृत्युले, न जीवनले, न कुनै सृष्टिले हामीलाई परमेश्वरको प्रेमबाट जो ख्रीष्ट येशूमा छ छुट्याउन सक्ने छैन। प्रभु येशूले मुहार फर्किएको त्यो पिताको अनुपस्थिति अनुभव गर्नुभयो ताकि हाम्रो लागि पिताको उपस्थिति सधैँभरि हामी पाउन सकौँ। के यो हाम्रो लागि के स्वर्गले गरेको सबैभन्दा ठुलो प्रेम होइन र? त्यसै कारण एउटा प्रभुको दास हुनुहुन्छ थोमस चाल्मर्स, उहाँले भन्नुहुन्छ, the expulsive power of a new affection, nothing drives out sin like a deeper love for God. अर्थात् नयाँ प्रेमको निष्कासन शक्ति परमेश्वरको गहिरो प्रेमले मात्र पापलाई बाहिर निकाल्छ। खेसेद, यो प्रेम हाम्रो सबै कुराको जग हो। त्यसै कारण प्रिय श्रोता, म तपाईँलाई भन्न चाहन्छु, सायद आज तपाईँ दुःखमा हुनुहुन्छ होला, परमेश्वर टाढा भए जस्तो लाग्छ होला, उहाँको उपस्थिति अनुभव नभए जस्तो लाग्छ भने, अनि मनले पनि तपाईँलाई भन्छ होला नि, के परमेश्वरले मलाई सुन्नुहुन्छ र? आज यो पदले तपाईँलाई तीनवटा आश्वासन दिन्छ। पहिलो कुरा, तपाईँ बदलिए पनि उहाँको खेसेद बदलिँदैन। तपाईँको परिस्थिति जति नराम्रो भए पनि परमेश्वरको खेसेद बदलिँदैन। विलाप गीत हामी पढ्छौँ, त्यसमा 3:22 र 23 भन्दछ, परमेश्वरको करुणा सकिएको छैन, बिहान बिहान नयाँ हुन्छन्। आज बिहान उहाँको खेसेद नयाँ छ। दोस्रो कुरा जसमा तपाईँ आश्वासन पाउन सक्नुहुन्छ, रखामिम यानि आमाको प्रेम जस्तो करुणा। परमेश्वर तपाईँलाई आमाको प्रेम जस्तो करुणाले हेर्नुहुन्छ। एक क्षणलाई सोच्नुहोस् न, सबैभन्दा मायालु आमाको मायाको कल्पना गर्नुहोस्। परमेश्वरको प्रेम त्योभन्दा पनि गहिरो छ। र तेस्रो कुरा जसले तपाईँलाई आश्वासन दिन्छ, प्रभु येशूले मुहार फर्किएको अनुभव गर्नुभयो तपाईँको लागि।
क्रुसमा पिताको मुहार येशूबाट फर्किएको थियो। त्यो पूर्ण परित्यागको पीडा येशूले भोग्नुभयो ताकि तपाईँको लागि। हिब्रूको पुस्तक 13:5 भनेको छ, म तिमीलाई कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन। यो वाचा अटल होस्। आज खेसेदमा आउनुहोस्, रखामीममा भर राख्नुहोस् र झट्टै उत्तर दिनुहोस् भनेर साहस साथ माग्नुहोस्। परमेश्वरको मुहार तपाईँतिर फर्किएको छ सधैँको लागि प्रभु येशूको कारण। आउनुहोस्, हामी प्रभु येशूकै नाममा प्रार्थना गरौँ। अनुग्रहकारी स्वर्गीय पिता, तपाईँको महान प्रेमको लागि जसको लायक हामी छैनौँ प्रभु, तपाईँले गर्नुभएको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। पिता, हामी आफ्नो जीवन तपाईँकै अगाडि राख्दछौँ। हामी अयोग्य छौँ प्रभु। हामीलाई प्रभु तपाईँको त्यही प्रेममा भर पर्न हामीलाई सिकाउनुहोस् ताकि हाम्रो विश्वासद्वारा प्रभु तपाईँकै महिमा होस्। हाम्रो यो सम्पूर्ण जीवन फेरि पनि तपाईँकै हातमा हामी सुम्पन्छौँ। प्रार्थनालाई हाम्रो एकमात्र उद्धारकर्ता हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।